छैन कुखुराको जातहरू।
दसैँ चाहिँ बिहान उज्यालो हुनु बित्तिकै लाग्यो हाम्रो चाहिँ, किन भन्दाखेरि अब चाहिँ गाउँघरमा चाहिँ हामीले चाहिँ
हेर्नु नि, उयो छैन भाँडाकुँडाहरू खन्दा।
नामसङ सुरु भइसकिसक्यो चाहिँ।
दसैँ यहाँ नामसुङ हेर्नु नि चुलामा।
आज चाहिँ गाउँले भतियार, गाउँले भतियार
ऊ गयो अब। उठ्नु बित्तिकै मुखमा चाहिँ पोल्नु थाल्यो मासु।
हो र यो त होइन, यो चाहिँ जिङ के हो।
ऊ यहाँ सुँगुर।
आज चाहिँ गाउँले भतियार हुँदैछ है। हाम्रो चाहिँ आज चाहिँ गाउँको मान्छेहरू बोलाएर खुवाइपियाइमा। उही थोरै छैन त जाँते त, ओइ छ घर, त्यसैले नगर डर।
छ घर, छ घर हाम्रो। हजुर।
होइन लु म लागेँ ल, खतरनाक पो हुँदो रहेछ त प्रोग्राम।
अलिकति अदुवा चाहिँ ल्याउनु पर्यो अझै।
ल लिएर आउँछु म।
अब भाइ अदुवा त पाक्छ पनि सक्छ।
होइन अदुवा कम्ती
आलु बिहानको
यहाँनिर अझै
लगाउँ पुग्छ।
खाना बनाएको छु, आलु
घर भन ल, कति घर छ?
छ घर, छ घर, आज छ घर, छ घर,
छ घर, छ घर रहेछ।
कुखुरा त फर्स्टै काट्यो मैले।
घरको 14जना। यत्रो कुखुराको पर्छ
5 किलोको थियो यो त कुखुरा।
ढिलाहरू कटाइ त अन्त यो त पुरै उयो भयो एउटै
ओइ कति मासु रहेछ नि, कुखुरा नै हेर्दै ठुल्ठुलो थियो त्यो
उयो भएको एउटा कुखुराको
एउटै
बिहानै उठेर अरे पोलेर।
हेर्नु नि मासु त्यहाँ भएर त्यहाँ पऱ्यो दादा, एउटा कुखुराको मासु हेर्नु नि।
यो त के हो, उठ्नु बित्तिकै आगो मासु पोलेर खाँदा त होइन।
एन्सियन्ट एजको भनिदिउ न। यहाँ हेर न दादा, यहाँनिर यही कुखुराको मासुहरू अझै त्यो
त्यही त
एउटै मासु सबै यहाँ।
घिच्रोमा त हेर्नु नि,
आम्पो। उही लु उज्यालो भएको छैन आज चाहिँ हाम्रो खुवाइपियाइ छ नि त, छ घर बोलाएको छ अरे।
यहाँ घिच्रो हेर्नु नि। लु नामसुङ चाहिँ दामी रहेछ योपालि चाहिँ, पोहोरको भन्दा चाहिँ दामी नि भाउजू। पोहोर त यो यस्तो थियो जस्तो लागेन है, सुँगुर थिएन कुखुरा नै
सुँगुर थिएन थोरै। त्यो उयसमा छ पहिला खै के नाम पनि
जक्की।
थियो र
ओइ थाम्दैन रहेछ है यसले चाहिँ। दसैँ चाहिँ गिर पढायो भने चाहिँ रड्डी हुँदैन।
छुडिन आँट्यो।
कहाँ चाहिँ गएको नि यिनीहरूले चाहिँ भाइ अलिकति जा त बहिनी।
यो केटाकेटी त अझै खाँदो रहेछ, एउटा दिन्छु ल
अब चाहिँ बिरालो चाहिँ उयो हुन्छ है, बौलिन्छ है।
एट्याक।
भाइ, यहाँ आइज, तँलाई दिन्छु म, आइज।
लु दसैँ दसैँ
ऊ आमा ऊ खोज्दैछ ल।
दसैँ एकदम
चकचक खानु मन लाग्यो। बहिनी पछि हुन्छ, भाइ पनि त पछि आउँछ। लु आमा आमा ओइ दामी भएको छ भाउजू, सडाहरू नदिनु नि। भुवाइनी बारिहाल्यो नि यहाँ त, कस्तो चाहिँ अप्ठ्यारो हुनु ल। त्यो चलाउने डल्लो भाँडाले होइन त्यो राम्रो
बारी नभएको त्यसमा पकाउनु नि, भात पकाएर खाँदा पनि भइहाल्यो, त्यो चल्ने भएको नि त।
ठिक उयो हुँदैछ, चलाउनु हुँदैछ, च्याप्दै पो चाहिने रहेछ चलाउनु।
हुँदैछ।
देखाएन मलाई, छैन भइहाल्यो नि।
ऊ भाउजूको छोरी ए टालिन्छ होला लुगा। कुद्दै आउँदै पानी योले होला यिनीहरूलाई मासु।
एकछिन।
Give me cup.
Wow,
Yes. Give me cup. Hey, where's water? No water?
10 डिसेम्बरले क्या चुलाहरूको सबै मुख बिग्रिसक्यो। लु आज चाहिँ दसैँमा एक कराई नै भयो है हाम्रो अदुवा चाहिँ नि।
करी चाहिँ क्या हो?
करी यो अब
अय्यो दामी ल दामी।
मासु नानी यहाँ हेर्नु नि, मेरो भन्दा अलिक ठुल्ठुलो हात खुट्टा छ हेर्नु ल।
हेर्नु, त्यो चाहिँ केटाकेटीहरूलाई।
यत्रो त मैले अब हुँदैन। ल आज हाम्रो महिमान चाहिँ यस्तै छ। यहाँनिर बोजूले चाहिँ ढुङ्ग्रो 6-7 गर्छ नि त एकैचोटि। पाहुना चाहिँ भित्री सक्नु भइसकिसकेको छ, घर सफाइ गरे चाहिँ गर्ने डर्दैछ त, जाँडभित्रै छ। होइन होइन, त्यो त जाँडो छैन। म चाहिँ यो है सबैलाई दियो भाइ। ल जाँड मात्रै खाँदै गर्नु है, अब जाँड मात्रै खाँदै गर्नु है। अब पाकी गयो ल, पाकी गयो। कस्तो रहेछ यसो भनिदिनु है।
जाँड चाहिँ मिठो रहेछ, चिनी लास्तो छ है जाँड चाहिँ नि योपालि। दामी छ योपालि जाँड चाहिँ।
नेपालको बडा पनि सुध्रेको रहेछ।
योपालिको सुध्रेको छ।
दामी भएको छ है बडा
ल thank you. बडा बाजे भनिदिनु पर्यो। हाम्रो चाखुरी भयो, पाहुनाले आज चाहिँ छिट्टो भयो। भयो है बोजू, अब आइगएको नि। पाक्यो पाक्यो बोजू, समय काका मात्रै। ल ल 5जना मात्रै। ए ल ल
नि
यहीँदेखि दिँदैछु। म अलिक ढिलो भएँ, माप पकाउँदा पकाउँदै ढिलो भयो। यो अघि दिनुपर्ने अदुवा अलिक ढिलो भयो, अदुवा ढिलै पाक्दो रहेछ, धेर लाउनु पर्ने, तास्दा तास्दै ढिलो भयो।
ढिलो भयो नि त,
अदुवा तास्दा तास्दै पाहुनाले छोपिहाल्यो नि। आउनु पनि अदुवै मासु मासु छैन त,
आयो। आज अदुवा खान्छु
के गर्नु होइन, सबै बटुका त रित्तिरहेको रहेछ देखाउनु। ए अचार चाख्छु ल अलिकति, मलाई चाहिँ चाख्ने बानी चाहिँ कति। लु मुलाको अचार
पिरो के लाग्यो? नुन लागेन?
लु। विनोद खै आमाहरू आउनुहुँदैछ, हिँड्यो घरबाट? लु यहाँनिर
के हो एक भाँडा हाँडीमा मासु
हाँडीमा यी
यसरी पाक्छ
यसरी पाक्छ लेप्चाहरूकोमा हाँडीमा मासु।
कम्ती कम्ती नै लाग्यो।
के मुलाको छ? कस्तो भएछ हौ काका यो पालिको तुम्बा भनिदिनु नि हौ। यता यता अँ लो गुड गुड भएछ अरे।
दामी हुँदैन।
ओ सोमे काका कस्तो भएछ हौ अर्ग्यानिक यो पालिको हाम्रो? दामी अरे लु दामी। लो लो खुवाउँ। अदुवा काका मासु भेट्दैछ कि अदुवा मात्रै भेट्दैछ हौ काका? सबै भेट्दै दामी भएछ। लो बोजूले एक नम्बर पकाएको छ योपालि अर्ग्यानिक भनेपछि। खानु नि बिउ अदुवा त अझै मसाउनु पर्ने छ काका।
दाल बनाएन।
ल लो
लेप्चाको दसैँ चाहिँ अदुवा मुला।
अदुवा चाहिँ बेसी नै हुन्छ है फेरि।
कति भएछ सबै उब्रियो। ओइ कत्रो खुट्टा क्रेन लाएर तान्ने बेला भयो। ओइ
म त जिन्दगीमा फर्स्ट टाइम हो यत्रो ठुलो देखेको, जिन्दगीमा फर्स्ट टाइम हेर भाइ।
हो त नि। आम्बो
म त
टाउको
ओ थालै यसो राख्दा त मेरो हात यस्तो गयो नि हौ थाल भएर पन्जा मात्रै हेर न पन्जा। यसले त एक थप्पड दियो भने त म त पुक्लुकाइ लड्ने यसो हेर्नु नि रिस।
यत्रो नि खा यत्रो त, यो त अर्कोको खान पाइने खाए यत्रो मिठो पो हुन्छ त। छ त हड्डी खाने खुट्टा अर्को पक्ने भएको छ है यहाँ, मैले यहाँ राखिदिएको छु नि त।
ओइ बेलुकाको भात यो चाहिँ
बेलुकाको चुवाचे
सबै पकाएको।
कस्तो एउटा काम गरेँ
राजी कान्छी महिमान
क्या गुलियो छ।
के त 10 रुपियाँ झ्यालमुनि पनि बनाइदिएन।
10 रुपियाँको झ्यालमुरी त के हो यो? के हो यो? के हो दसैँ भनेको? के हो? के हो
ल
यो झालमुरी?
आज त सबै बाउलिरहेको छ,
कुमार काकालाई लाग्यो सानो छिटो
सबै बाउलिरहेको छ कुमार बाजे।
दसैँमा नबाउले कहिले बाउलिने?
होइन, यो फिकुको मार्नै।
फेरि फेरि खाँदैन।
ओइ बाउलेछ, ओइ बाउले भन्छ ल।
लु पण्डित, लु छिटो गरेर खाना दिइहाल्नु त, पर पनि छ होला नि त पाहुना।
म त हिजो सबै के हो यो ढुङ्ग्रो लगायो आमा, कोही इधर उधर उधर, ओइ यो ढुङ्ग्रो लगायो के हो?
ओ बाउले
इधर उधर उधर। ओइ बाउले छ, ओइ बाउले छ, ओइ इधर उधर। को तपाईँको त यत्रो डल्लो चाहिँ ल्याउनुपर्छ डान्स गर्नु ठिक्क।
होइन पठाउँछ पठाउबाट नाच्नु छ।
यत्रो डल्लो चाहिँ बाबा बाबा भन्दै त्यो डल्लो
त्यो खाएर झन् हल्ला गर्दैन।
त्यो ल्याउनु नि बाबा, बजाउनु नि भन्दै ल्याउनु।
यो खाएर बनाउनु चाहिँ
त्यो डल्लो त थुक्का ल्याउनु पर्छ नि, कस्तो खालको रहेछ
त्यो चाहिँ लिएर आउनु पर्थ्यो भन्नु पर्थ्यो एउटा।
नाच्नु पर्थ्यो थुक्का,
थुक्का, त्यो डल्लो चाहिँ ल्याउनु पर्छ।
जान्छ को जान्छ होला नि? को जाने?
त्यो डल्लो चाहिँ ल्याउनु जानु पर्छ।
नाच्नु पर्थ्यो, नाच्नुपर्छ अहिले।
अँ नाच्नुपर्छ, नाच्नु।
लु कस्तो भएछ कान्छी भन्दै त यता हेरेर।
दामी, एकदम दामी भएछ सुँगुरको मासु र भात हो।
कस्तो भएछ, कस्तो भएछ सुँगुरको मासु?
भनिदिनु
वाउ भएछ।
वाउ भएछ।
लु सुँगुरको मासु एक नम्बर भएछ अरे।
तर सबै बाउलिरहेछ, भात खाएर चाहिँ डान्स गर्ने अरे फेरि।
ल नाच्नै पर्छ।
डान्स अबै ननाची त अब आगो हुन्छ कि हुँदैन होइन कान्छी?
काका भात खानु हुँदैन भयो?
म तिमीले नाच्नु रे अत्रेस दियो त साँच्ची नै मोरी लानु चाहिँ केही छैन। के को मरी लानु के त्यो
अँ
मोरी लानु केही छैन।
नाचिरहेको मजा गरिरहेको केही छैन।
ओपन नाच्ने। ल त
ल्याएछ ऊ सालडाँडाबाट एउटा चक्का जस्तो उसको गाडी।
के बाजा
वा डिजे।
अब त्यो अर्ग्यानिक बाजा हो,
डिजे
अँ नाच्नुपर्छ।
यहाँ
म आउँदैछु ल पनि, म पस्किराख्छु ल।
अर्ग्यानिक बाजा हो पछि।
ए दसैँ नायक विनोद अझै दसैँ छ है हाम्रोमा ल, यस्तै छ दुःख सुख।
मैले एउटा भिडियो अस्ति कस्तो हाँस उठेको कि कमेन्ट गरिदिउँ भनेको थिएँ, कस्तो हाँस उठ्यो दादाले क्या त उयो विनोदलाई कस्तो गर्नुपर्छ तँलाई, म त हाँसेर उडुक उडुक भएको।
शक्ति हो म त।
अँ म सक्दै हो म जति तति
आशिष
म त कमेन्ट गर्नु
शक्ति शक्ति भनेर
यो चाहिँ मलाई छुट्याउनलाई
सत्यन दाइ
छुटेनलाई म सबैलाई दिने, पाउने जति चाहिँ
नानी बस्नु नि।
गुन्डा हुन्छ रे हिरो सुपर अरे कि।
हो त क्या दामी नाच्दो रहेछ हौ। कहाँ कहाँ कहाँ? लु जो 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 जो। दामी दामी आचुले। आमा।